तर हामी कहाँ गरिबी निवारण फेरि कसरी गरिन्छ भन्दाखेरि विश्व ब्याङ्कले एउटा संस्था राख भन्थ्यो, गरिबी निवारण कोष बना, त्यहाँ चाहिँ एक्जिक्युटिभ डाइरेक्टर राख, यहाँ हामीले चाहिँ एकदम बजारबाट धेरै पैसा तिरेर मान्छे नियुक्ति गर भनेर राखिदियो। अनि ज्ञानेश्वरमा ठुलो भवनमा हामीले गरिबी निवारण कोष राख्यौँ, कोषमा प्रधानमन्त्रीको अध्यक्षतामा बोर्ड बनायौँ, अनि त्यहाँको डाइरेक्टरलाई 4 लाख महिनाको तलब दियौँ, त्यहाँ काम गर्ने कर्मचारीलाई कार्यालय सहयोगीलाई 50-60 हजार दिने भन्यौँ, जिल्लामा भ्रमणमा जानेलाई अनि 1.5 लाख 2 लाख दिने भन्यौँ। अनि तिनको गरिबी निवारण जम्मै काम गर्ने जतिको सबैको गरिबी निवारण भयो। सन् 1700को तपाईँले अर्थतन्त्र हेर्नुभयो भने विश्वको अर्थतन्त्रको एक तिहाईभन्दा धेरै हिस्सा चाहिँ चिनले ओगट्थ्यो। चिन र भारत दुईवटा मिलेर विश्वको कुल अर्थतन्त्रको आधा उनीहरूले ओगट्थे, आधाभन्दा धेरै पनि ओगट्थे। सत्तामा पुग्ने, सत्तामा पुगेर सत्ताको प्रयोग गरेर अनि कसरी आफ्नो शक्ति आर्जन गर्ने, दलको पनि भन्दिनँ मैले, दलभित्र गुट, गुटभित्र आफ्नो शक्ति आर्जन कसरी गर्ने, त्यसलाई आफूलाई चाहिँ कसरी बढाउने, आर्जन गरेको शक्तिको प्रभावमा पारेर चुनाव कसरी जित्ने, जितिसकेपछि सत्तामा कसरी पुग्ने र पुगिसकेपछि फेरि कसरी जित्ने, यही चक्रमा चाहिँ त्यो 46 सालपछि चाहिँ त्यही चक्रमा फसिरहेछ। अनि कुनै परिवारले चाहिँ वस्तु सामान उत्पादन गरेको छ, तर उसले चाहिँ आफूले बजारमा लगेर बेच्न सक्दैन, त्यहाँ गाउँका टाठाबाटाले अनि सस्तोमा किनिदिन्छन्, अनि उसले चाहिँ आफ्नो उत्पादनको लागत पाउँदैन, त्यसमा गरिब भइरहेछ।
दर्शकवृन्द नमस्कार। कल्किजम रिसर्च सेन्टरद्वारा सञ्चालित ज्ञानतन्त्र बहसको यो पाँचौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म डाक्टर उमाशङ्कर प्रसाद। आज हामीले हाम्रो छिमेकी मुलुक चीनको जुन आर्थिक वृद्धि रह्यो असाध्यै अनुकरणीय रहेको छ। त्यस्तै उहाँहरूको जुन एउटा गरिबी 40 वर्षमा जुन घट्यो त्यो पनि असाध्यै महत्त्वपूर्ण विषय रहेको छ र त्यो दुईटा विषयलाई नेपालसँग कसरी हामी तुलना गर्न सक्छौँ, नेपालको परिवेशमा त्यसलाई कसरी हामी अनुकरण गर्न सक्छौँ लगायतका विषयमा छलफल गर्नेछौँ। र आजको यस छलफलका लागि हामीले निम्त्याएका छौँ नेपाल सरकारका पूर्व सचिव, मुख्य सचिव लिलामणि पौडेल। उहाँ चाहिँ चीनका लागि पूर्व राजदूत पनि हुनुहुन्छ। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
म एउटा सानो डाटाबाट सुरुवात गर्न चाहन्छु आजको छलफल। चीनको यो कुल ग्रास उत्पादन जिडिपीलाई हामीले हेर्ने हो भने सन् 2000मा 1.2 ट्रिलियन युएस डलर थियो र 2023मा आएर अहिले 17.8 ट्रिलियन युएस डलर पुगेको छ। यो भनेको 14.7 गुणाले बढी हो। त्यस्तै नेपालको जिडिपी हेर्ने हो भने 2000मा 5.4 बिलियन थियो र 2023मा 40.9 बिलियन देखिन्छ। यो भनेको 7.6 टाइम्सले मात्रै वृद्धि भएको देखिन्छ। त्यस्तै गरिबीको अवस्था हेर्ने हो भने 1981 लगभग 40 वर्ष पहिले 97% व्यक्तिहरू चीनमा कन्ट्री साइडमा गरिबीको रेखामुनि थिए र 70% यो सिटिजहरूमा गरिबीको रेखामुनि थिए। र अहिले आएर चीनले के क्लेम गर्छ भने हामी कहाँ गरिबीको रेखामुनि भएको व्यक्ति मान्छेहरू छैन, कुनै पनि परिवार छैन र त्यसलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि त्यसलाई मानेको अवस्था छ। हामी कहाँ अहिले पनि लगभग लगभग कोभिडभन्दा पहिले 18% गरिबीको रेखामुनि जनताहरू बसिराखेका थिए र कोभिड पछि त्यो बढेको अवस्था 2-3% बढेको पनि हुन सक्छ भन्ने आकलनहरू गरिएको छ। अब यहाँ चीनमा राजदूत पनि बसिसक्नु भएको र नेपाल सरकारको मुख्य सचिव ब्युरोक्रेसीको अति विशिष्ट पदमा बसेर पनि सेवा गरिसक्नु भएको कारण नाताले म के भन्छु भने चाइनाको विकासलाई नेपालको विकाससँग कसरी तुलना गर्नुहुन्छ?
पहिलो कुरा त यो चीनले जुन आर्थिक उपलब्धि हासिल गरेको छ यो मानव सभ्यताको यो इतिहासमै सबैभन्दा ठुलो युगान्तकारी र सबैभन्दा छिटो विकास हो भनेर धेरै विद्वानहरूले, अर्थशास्त्रीहरूले, विकासविदहरूले भनिरहेछन्। त किन पनि भनिरहेछन् भन्दा यसको जस्तै विकास त दक्षिण कोरियाले पनि गरेको छ, सिङ्गापुरले पनि गर्यो होइन, सिङ्गापुरको पनि त्यस्तै हो, अरू पनि होलान्। तर तिनीहरू भने चाहिँ अब सिङ्गापुर भने सिटी स्टेट भनिन्छ होइन, अब कोरिया भने चाहिँ हाम्रो जस्तै साइजको एउटा मुलुक हो दक्षिण कोरिया भने। तर चिनको जुन भूगोल र जुन जनसङ्ख्या छ त्यति ठुलो जनसङ्ख्यालाई प्रभाव पार्ने गरी त्यसले मात्रै होइन, चिनको विकासले अरू बाँकी विश्वको जनसङ्ख्यालाई पनि असर पारेको छ। त्यो मैले बेला बेलामा सामाजिक सञ्जालहरूमा देख्छु। हामी केटाकेटी हुँदाखेरि बच्चा बेलामा यो जाडो महिनामा चाहिँ न्यानो लुगा ज्याकेट लगाउने भने चाहिँ अलि धनी मानिले, मुनि खाने मान्छेले मात्रै लगाउने भन्ने थियो। त्यो चिनियाहरूले यस्तो सस्तो लुगाहरू उत्पादन गरे, त्यो जाडोमा चाहिँ अब गरिबले पनि न्यानो ज्याकेट लगाउन सक्ने भयो, जुत्ता लगाउन सक्ने भयो होइन, धनीले लगाएका जस्तै देख्दा उस्तै खालका देखिने जुत्ता लगाउन सक्ने भयो। चिनको विकासले लिएर आएको परिवर्तन हो त्यो। त्यसकारण त्यो परिवर्तनसँग चिनले गरेको आर्थिक उपलब्धिसँग चाहिँ ठ्याक्कै संसारको अरू कुनै मुलुकहरूले अहिले त्यो तुलना गर्न अलिक धेरै गाह्रै छ। सबैले त्यही कुरा भनिरहेछन्। यो चमत्कारिक विकास चाहिँ कसरी भयो भन्ने कुराहरू चाहिँ धेरै अध्ययन पनि भइरहेछन्, लेख्ने लेखी पनि रहेछन्। कसैले यो दिगो हुँदैन भनेर भनिरहेको थिए। हिजो मात्रै मैले एउटा सिङ्गापुरको प्रोफेसरको इन्टरभ्यू सुन्दै, अन्तर्वार्ता सुन्दै थिएँ। यो चिन चाहिँ अब धेरै जाँदैन, यसको अर्थतन्त्र एकदम खराब अवस्थामा छ भनेर भनिरहेछन् भन्ने विषयमा त्यहाँ छलफल बहसमा एकदमै विश्वप्रसिद्ध उहाँ प्रोफेसर हो, उहाँ चाहिँ डिप्लोमेट पनि हो। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यो कुरा मैले 98-99तिर पनि भने सुनिरहेको थिएँ उहाँहरूले नै, अनि 2008-9तिर पनि त्यही भनिरहेको सुनेको थिएँ। त्यसकारण उहाँहरूले भनेका कुराहरूमा चाहिँ त्यति सत्यता छैन भनेर त्यो चाहिँ माबु हानी भन्ने हुनुहुन्छ एकजना प्रोफेसर सिङ्गापुरको, अनि उहाँले चाहिँ त्यसो भन्दै हुनुहुन्थ्यो। त्यसकारण यो चाहिँ यो विकास कसरी भयो भन्ने बारेमा धेरै बहसै भइरहेछ अहिले, चिनले कसरी गरिरह भन्ने, तर यो अभूतपूर्व छ। त्यसकारण ठ्याक्कै तुलना गर्न सकिँदैन। हामीले तुलनै गर्न सकिने हामी जस्तै मुलुकहरूले चाहिँ छिटो प्रगति गरिरहेको र अहिले पनि एकदम प्रगतिको पथमा उनीहरू चाहिँ धेरै अगाडि बढिरहेको अवस्थामा चाहिँ हामी किन पछाडि पऱ्यौँ भन्ने दृष्टिकोणबाट विचार गर्ने हो भने चाहिँ ठ्याक्कै चिनसँग हामीले किन तुलना, अर्को कारणबाट किन पनि तुलना गर्न सक्दैनौँ भने चिन चाहिँ गएको 2000 वर्षमा विगत 200 वर्ष छोडेर बाँकी सधैँभरि चाहिँ संसारको सबैभन्दा समुन्नत र सबैभन्दा ठुलो अर्थतन्त्र हो। सन् 1700को तपाईँले अर्थतन्त्र हेर्नुभयो भने विश्वको अर्थतन्त्रको एक तिहाईभन्दा धेरै हिस्सा चाहिँ चिनले ओगट्थ्यो। चिन र भारत दुईटा मिलेर विश्वको कुल अर्थतन्त्रको आधा उनीहरूले ओगट्थे, आधाभन्दा धेरै पनि ओगट्थे 1500-1600तिर कुराहरू गर्दाखेरि। उनीहरूले थुप्रै आविष्कार गरेका छन्। त्यसकारण त्यो चिन चाहिँ सन् 1961मै आणविक शक्ति भइसकेका राष्ट्र हो त्यो। अनि तपाईँ त्यो चाहिँ त्योसँग अहिले हामीले अनि ठ्याक्कै नेपालले चाहिँ त्यो एक वर्षको एउटा अर्थतन्त्रको एउटा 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 नाम मापन लिएर हाम्रो चाहिँ किन भएन भनेर ठ्याक्कै चाहिँ त्यसरी भन्न सकिँदैन। चिन चाहिँ पहिले पनि ठुलो एकदम शक्तिशाली पुरानो सभ्यता एकदम सम्पन्न मुलुक हो। 200 वर्ष चाहिँ पछाडि परेको, फेरि उसले रिभाइभ गर्यो, उसले पुनरुत्थान गर्यो।
अब
नेपाल चाहिँ इतिहासमा अहिले हामीले स्वर्णिम युग भनेर त्यही एउटा लिच्छवी काललाई भन्छौँ, त्यो पनि अब ज्यादै धेरै चाहिँ एकदमै तथ्याङ्कीय हिसाबले चाहिँ हामीले कहीँ प्रमाणित गर्ने अवस्था त छैन। तर त्यो बेलाका कला संस्कृतिको विकास हेर्दाखेरि चाहिँ इतिहासविदहरूमा एकमत के छ भने नेपाल सम्पन्न थियो, नभए भए चाहिँ त्यो तहका भवन, त्यो तहका कला संस्कृति मठ मन्दिरहरू बनाउनलाई त पर्याप्त सम्पन्नता चाहिन्छ नि, खानै बिहान साँझ खाना पुग्दैन भने कुन मन्दिर बनाउँदै हिँड्छ भन्ने हिसाबले चाहिँ हामी सम्पन्न थियौँ भन्ने त्यो छैटौँ सातौँ शताब्दीतिर मात्रै हो, नत्र भने हामी गरिब नै हो।
पछौटे नै हो। त्यसको अलावा चाहिँ हाम्रो मुलुकले चाहिँ आर्थिक विकासको कहिले पनि यो गति लिन नसक्नुको पछाडि यो अहिले तपाईँले देखाएको तथ्याङ्कीय चाहिँ बढोत्तरी चाहिँ धेरै गर्व गर्ने विषय होइन। हामी जस्ता मुलुकहरूले योभन्दा धेरै राम्रो प्रगति गरेका छन्, हामी जस्तै मुलुकहरूले पनि। अफ्रिकाका मुलुकहरूका कुरा गरौँ अनि तिनै मुलुकहरूले पनि धेरै मुलुकहरूले हामीले भन्दा राम्रो गरेका छन्। हामीभन्दा खराब गर्ने एक दुईवटा मुलुक मात्रै छन्, जस्तो अफगानिस्तान।
भनेपछि नेपाल,
त्यसकारण हामीले चाहिँ गर्न नसक्नुको मैले देख्दा एउटा कारण चाहिँ के लाग्छ भने हामी यो कुनै मुलुकलाई दीर्घकालीन योजना बनाएर अनि त्यो अनुसार चाहिँ निरन्तर त्यो बाटोमा अगाडि लिएर जानका लागि चाहिँ त्यो दृष्टिकोण भएको एकजना मान्छे अथवा एउटा दल अथवा एउटा विचार समूह र त्यो विचार समूहले योजना बनाएर योजनाअनुसार कार्यक्रम बनाएर आफ्ना कार्यक्रम र योजनाहरूलाई निरन्तर रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गरेर एउटा गतिमा त्यसलाई नफर्किने एउटा गतिमा लिएर जानको लागि चाहिँ पर्याप्त समय चाहिँ चाहिन्छ। त्यो पञ्चायतको बेलामा राजालाई थियो होला त्यो सुविधा, एउटा दृष्टिकोण बनाएर लिएर जाउँ भनेको भए। उहाँ चाहिँ अब राजाहरू चाहिँ अलि बढी यो एउटा दलीय द्वन्द्व पनि भयो त्यसैमा चाहिँ। अनि यो विकासलाई चाहिँ साँच्चीकै एउटा दृष्टिकोण दिएर त्यो दृष्टिकोणलाई चाहिँ कार्यान्वयन गर्नका लागि सबै संयन्त्र परिचालन गर्ने त्यो चाहिँ इच्छा शक्ति अलिअलि महेन्द्रमा हो कि हुटुटी भने जस्तो देखिन्छ। वीरेन्द्रमा चाहिँ विचारै भए पनि चाहिँ त्यो किसिमको इच्छा शक्ति भएको जस्तो ड्राइभ गर्न सक्ने भए जस्तो देखिँदैन। त्यसपछि त अब 2 वर्ष 4 वर्ष लाउने, 1 वर्ष 1.5 वर्ष लाउने, चुनाव कसरी चुनाव जित्ने भन्ने। अहिलेको सरकारहरू त सत्तामा पुग्ने, सत्तामा पुगेर सत्ताको प्रयोग गरेर अनि कसरी आफ्नो शक्ति आर्जन गर्ने, दलको पनि भन्दिनँ मैले, दलभित्र गुटभित्र आफ्नो शक्ति आर्जन कसरी गर्ने, त्यसलाई आफूलाई चाहिँ कसरी बढाउने, आर्जन गरेको शक्तिको प्रभावमा पारेर चुनाव कसरी जित्ने, जितिसकेपछि सत्तामा कसरी पुग्ने र पुगिसकेपछि फेरि कसरी जित्ने, यही चक्रमा चाहिँ त्यो 46 सालपछि चाहिँ त्यही चक्रमा फसिरहेछ। त्यसकारण चाहिँ नेपालको विकासले गति लिन नसकेको भन्ने मेरो चाहिँ पूर्ण विश्लेषण हो। त्यसमा अर्को एउटा अन्तर्राष्ट्रिय फ्याक्टर पनि छ। हामीसँग भएको साधन स्रोतहरू, प्राकृतिक साधन स्रोतहरू हामीसँग विकासका लागि चाहिने भनौँ न, प्राकृतिक साधन स्रोतहरू मध्येको एउटा प्राकृतिक साधन स्रोत चाहिँ हामीसँग भएको जलस्रोत हो। त्यो जलस्रोतको विकासमा चाहिँ हाम्रो शक्तिशाली छिमेकी जसले नेपालको राजनीतिक आर्थिक निर्णय नीतिहरूलाई चाहिँ प्रभाव पार्न सक्छ, ऊ चाहिँ कहिले पनि सजिलो भएन। ऊ चाहिँ सधैँ चाहिँ त्यो बिचमा आइरह्यो। ऊ चाहिँ उसको आफ्नो स्वार्थका लागि उसले चाहिँ त्यो स्रोतमाथि आफ्नो एकाधिकार र नियन्त्रण चाहन्छ। अनि उसले त्यो एकाधिकार र नियन्त्रण चाहिँ उसले आफ्नै मात्रै फाइदाका लागि चाहिँ प्रयोग गर्न खोजिरह्यो। त्यसकारण उसँग हाम्रो एउटा द्वन्द्व पनि भइरह्यो। अनि हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग विकास गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि हामीसँग भएको सबभन्दा महत्त्वपूर्ण रिसोर्स हो नि, त्यो रिसोर्स चाहिँ हामीले युटिलाइज गरेर नर्वे जस्तै हामी चाहिँ अहिले पावर बेचेर धनी हुन सक्थ्यौँ होला, अथवा पावरलाई प्रयोग गरेर हाम्रा ठुल्ठुला उद्योगहरू, पावर कन्ज्युम गर्ने उद्योगहरू चलाएर रोजगारी दिएर अनि त्यसबाट हामीले वस्तु सेवाहरू निर्यात गरेर हामी चाहिँ सम्पन्न हुन सक्थ्यौँ होला। त्यो चाहिँ अलिकति छिमेकीको भूमिका पनि छ। त्यो चाहिँ किनभने यहाँ सत्ताहरू परिवर्तन भइरहन्छन्, तिनै कारणले तपाईँ कोशीको कुरा गर्नुहोस्, गण्डकीको कुरा गर्नुहोस्, कर्णालीको कुरा गर्नुहोस्, महाकालीको कुरा गर्नुहोस्, अब अरुणको कुरा गर्नुहोस्, अब अहिले आएर चाहिँ दुधकोशीको चाहिँ कुराहरू गर्नुहोस्, अब यहाँ चाहिँ नौमरे योजनाका कुरा गर्नुहोस्, यी जम्मै हाम्रा चाहिँ योजनाहरू जुन चाहिँ यो जल स्रोतको विकास गर्ने कुरा योजनाहरू छन्।
मैले यहाँ
अब तपाईँले एउटा गरिबी निवारणको कुरा गर्नुभएको थियो।
यो
गरिबी निवारणमा चाहिँ हामी पनि विश्वका हामी जस्तै मुलुकहरूले गरिरहेको गरिबी निवारणको दर घटाउनेमा चाहिँ हाम्रो पनि साह्रै खराब चाहिँ मानिँदैन, हामी औसत छौँ।
चाइना जस्तो राम्रो पनि होइन। अनि अब धेरै खराब गर्ने मुलुकहरूमा अहिले हाम्रो जस्तो आर्थिक विकासमा हामी खराब भयौँ नि, गरिबी निवारणमा चाहिँ ठिकै ठिकै छ। त्यसको कारण चाहिँ मान्छेहरूले सरकारले गरेर होइन, केही गरेर होइन, यो आप्रवासन के अरे यो कामदारहरूको चाहिँ यो
रेमिटेन्स
रेमिटेन्स, यो चाहिँ यो विप्रेषणबाट गरिबी घटेको भनेर मान्छेहरूले भनिरहेछन्।
विप्रेषण।
जेसुकै कारण होला, गरिबी निवारणमा चाहिँ हामी 42, त्यो सन् 2000तिर हामी 42%को हाराहारीमा थियौँ, त्योबाट हामी 17-18मा झऱ्यौँ। अलिकति कोभिडले गर्दा अलिकति माथि गएको छ कि भन्ने केही अर्थशास्त्रीहरूको विमति छ राज्यले सार्वजनिक गरेको तथ्याङ्कमा, तैपनि 17, 18, 20मा हामी चाहिँ आधा चाहिँ घटाएकै हो हामीले त्यो पनि। अब तर त्यस पछाडि चाहिँ गएका एक दशकमा चाहिँ प्रगति भएन, हामी एकदम खराब प्रगति गऱ्यौँ होइन। गएको 8-10, 5-7 वर्ष भनौँ न, एक दशक पनि भनौँ, 5-7 वर्षमा हाम्रो चाहिँ प्रगति झन् अवनतितिर गयो गरिबी निवारणमा एउटा। दोस्रो चाहिँ चिनियाहरूले त अनुकरणीय काम गरे कि लाखौँ सहरमा पढेका युवाहरूलाई चाहिँ घर घरमा पठाएर, गरिबका घरमा पठाएर, अनि चाहिँ त्यो भोलिन्टियरको रूपमा उनीहरूलाई मोबिलाइज गरेर, अनि एउटा परिवारलाई एकजना बेजिङमा विश्वविद्यालय नामचलको विश्वविद्यालयमा पढेको युवा गएर गाउँमा गएर 2 वर्ष बसेर एउटा परिवारलाई गरिबीको रेखाबाट माथि निकाल्ने त्यस्ता अभियानदेखि अनि के कारणले गरिब भएको भनेर पत्ता लगाउने, अनि त्यसको त्यही सल्भ समाधान गरिदिने। जस्तो उनीहरूले गरेको एउटा तपाईँ उदाहरणमा के भन्छु भने, कुनै एउटा परिवार अहिले चाहिँ तपाईँकोमा नेपालमा चाहिँ अहिले एउटा ठिकै गरिबीको रेखाभन्दा अलिकति मासतिर छ, तर त्यो परिवारको एकजना सदस्यलाई क्यान्सर भयो भने चाहिँ त्यो परिवार गरिबीको रेखामा पनि झर्छ। किन झर्छ भन्दाखेरि अलिअलि सरकारले क्यान्सरको लागि भनेर केही पैसा दिने गरेको छ, त्यो छेउ टुप्पो पनि लाग्दैन एउटा। अनि दोस्रो यति धेरै औषधि महँगो छ। दोस्रो चाहिँ के हुन्छ भने कमाउने मान्छे चाहिँ त्यो परिवारको त्यो बिरामीको हेरविचारमा लाग्नुपर्छ, त्यस कारण कमाइ घट्छ। अनि त्यसपछि अझै त्यो ब्रेड अर्नर भन्ने कमाउने आफै कमाउने मान्छे रहेछ भने त आम्दानी स्रोतै सुक्यो, सुकेपछि त्यो परिवार गरिबीको रेखाभित्र पर्यो। गरिबीको रेखाभित्र पर्नुको कारण चाहिँ के रहेछ त भन्दाखेरि स्वास्थ्यमा गरिबको पहुँच, सुलभ पहुँच नभएको कारणले चिनियाहरूले अब त्यो परिवारलाई चाहिँ त्यस्तो गरिबीको रेखामुनि परेको परिवारलाई चाहिँ अनि उनीहरूले त्यो स्वास्थ्यका सुविधाहरू, अनि कुनै परिवारमा 4वटा 5वटा बच्चा छन् अनि पढाउन सकेन, पढाउन नसकेको कारणले पढाउन नसकेपछि त्यो बच्चाको त्यो क्षमता कमजोर भएपछि आय आर्जनका अवसरहरू कम हुने भयो, त्यस कारण गरिब हुन्छ। अनि त्यस्ताहरूलाई चाहिँ पढ्नका लागि के कस्तो सुविधा दिन सकिन्छ, उनीहरूलाई स्कुल पुर्याउनलाई के गर्न सकिन्छ। अनि कुनै परिवारले चाहिँ वस्तु सामान उत्पादन गरेको छ तर उसले चाहिँ आफूले बजारमा लगेर बेच्न सक्दैन, त्यहाँ गाउँका टाठाबाटाले अनि सस्तोमा किनिदिन्छन्, अनि उसले चाहिँ आफ्नो उत्पादनको लागत पाउँदैन, त्यसमा गरिब भइरहेछ। उनीहरूले त्यसलाई चाहिँ के गरिदियो भने उसको बजारसम्म पहुँच बनाउने चाहिँ संयन्त्रहरू बनाइदिए, संयन्त्र बनाइदिए। उसले चाहिँ परेको उसलाई चाहिँ कच्चा पदार्थ नपाएर उसको उत्पादन लागत महँगो भएको थियो, उसलाई सुलभ कच्चा पदार्थको चाहिँ पाउने सहज व्यवस्था गरिदिए कि सरकार सधैँभरि बसिरहनु नपर्ने एउटा यस्तो मेकानिजम बनाइदिए, त्यहाँबाट उसले कच्चा पदार्थ पाइरहन्छ, अनि पाएको वस्तु चाहिँ बजारमा सोझै उपभोक्ता कहाँ पुग्ने संयन्त्रहरू बनाइदिए। त्यो पनि राज्यकै कुनै विभिन्न निकायहरू प्रयोग गरेर त्यो बजार संयन्त्रलाई नमाछिकन, बजारको प्रणालीलाई नगरिकन, हामी कहाँ अनुदान दिएर यो सरकारले किनिदिएर होइन कि त्यो व्यक्तिले नै किन्ने। जस्तो तपाईँलाई मैले के भन्छु भने कुनै एउटा दुर्गम गाउँमा चाहिँ गरिब भएको गाउँमा किसानहरूले तरकारी उत्पादन गरे, अब त्यो तरकारी चाहिँ त्यहीँ गाउँको मान्छेलाई कसैलाई ठेकदारलाई एउटा चाहिँ एउटा बिचौलियालाई किन भन्यो भने अहिले नेपालमा हुने बिचौलियालाई किन भन्यो भने चाहिँ अहिले काउली 10 रुपियाँमा बेच्छन् किसानहरूले, तपाईँ हामी बजारमा किन्न गयो भने 50-60 पर्छ, अनि 10 रुपियाँ त उसको उत्पादन लागत पनि आउँदैन, त्यस कारण त्यो गरिबीको रेखाबाट बाहिर आउनै सक्दैन। अब उनीहरूले के गरिदिए भन्दाखेरि यो ठुला ठुला सञ्चार माध्यम नेपाल टेलिभिजन जस्तोमा चाहिँ उनीहरूले अनलाइन त्यो उत्पादन गरेको मान्छे त्यसको सम्पर्क गर्ने, त्योसँग कसरी पहुँच गराउने, अनि त्यसले चाहिँ त्योबाट किनेको रकम चाहिँ कसरी पे गर्ने, अनि गुणस्तर कसले जाँच्ने भन्ने समेत उनीहरूले चाहिँ त्यस्तो नेपाल टेलिभिजनमा कार्यक्रम राखिदिए। त्यो नेपाल टेलिभिजनले त्यस्तो कार्यक्रम राखिदिएपछि हुम्लाको कुनै किसानले चाहिँ स्याउ उत्पादन गर्यो भने उसले त्यहीँ बसी बसी चाहिँ त्यहाँ उसको घरमा कुनै एउटा यो अहिले पठाओको यो पिज्जा बोक्ने जस्तै स्याउ बोक्ने मान्छे जान्छ, अनि त्यो स्याउ बोक्ने मान्छेले स्याउ कलेक्सन गरेर लिएर आउँछ, उसले चाहिँ त्यो कलेक्सन गरेको ज्याला मात्रै पाउँछ। अनि त्यो स्याउ चाहिँ लिएर आएर काठमाडौँमा लिएर आएर जस्तो घर घरमा पिज्जा पुर्याए जस्तै स्याउ पुर्याइदिन्छ, उसले चाहिँ त्यसको ज्याला लिन्छ।
अनि मैले चाहिँ त्यो जुम्लाको किसानले मैले पे गरेको पैसा चाहिँ ज्याला कटाएर बाँकी चाहिँ किसानकोमा जाने गरी मैले पेमेन्ट गरिदिन्छु, अनलाइन सिस्टमबाट पेमेन्ट गरिदिन्छु। अनि उपभोक्ता र उत्पादकको बिचमा सोझो सम्बन्ध बनाइदियो गरिबहरूलाई, त्यो पनि गरिबले प्रयोग गर्न सक्ने गरी। अनि जति बिचमा सेवा दिने छन् त्यो सेवा प्रदायकहरूले आफ्नो नाफा चाहिँ लिन्छ, उनीहरूले आफ्नो ज्याला चाहिँ लिन्छन्। त्यहाँ चाहिँ बिचौलिया भएर एकदम दुगुना तिनगुना नाफा खाने कोही पनि भएन। त्यसकारण उनीहरूले गरिबी निवारणका उनीहरूले तला प्रयोग गरेका अभ्यासहरू छन् नि, यस्ता अभ्यासहरू छन् जुन अभ्यास हामी नेपालमा पनि प्रयोग गर्न सकिन्छ। म आफैले पटक पटक चाहिँ नेपालको सरकारलाई उनीहरू कहाँ गरिबी निवारणका ठाउँमा गएर त्यस्ता अभ्यासहरू नेपालमा प्रयोग गर्न सकिन्छ, यसरी गरौँ भनेर लेखेर पनि सिफारिस पनि दिएको छु। तर हामी कहाँ गरिबी निवारण फेरि कसरी गरिन्छ भन्दाखेरि विश्व ब्याङ्कले एउटा संस्था राख भन्थ्यो, गरिबी निवारण कोष बना, त्यहाँ चाहिँ एक्जिक्युटिभ डाइरेक्टर राख, यहाँ हामीले चाहिँ एकदम बजारबाट धेरै पैसा तिरेर मान्छे नियुक्ति गर भनेर राखिदियो। अनि ज्ञानेश्वरमा ठुलो भवनमा हामीले गरिबी निवारण कोष राख्यौँ, कोषमा प्रधानमन्त्रीको अध्यक्षतामा बोर्ड बनायौँ। अनि त्यहाँको डाइरेक्टरलाई 4 लाख महिनाको तलब दियौँ, त्यहाँ काम गर्ने कर्मचारीलाई कार्यालय सहयोगीलाई 50-60 हजार दिने भन्यौँ, जिल्लामा भ्रमणमा जानेलाई अनि 1.5 लाख 2 लाख दिने भन्यौँ। अनि तिनको गरिबी निवारण जम्मै काम गर्ने जतिको सबैको गरिबी निवारण भयो। अनि समूह परिचालन गर्ने भनेर भने मैले रामेछापमा तिनीहरूको प्रोजेक्टै हेरेर आएर मैले सरकारलाई रिपोर्टै दिएको छु। मैले भैँसी पाल्ने भनेर किसानलाई चाहिँ समूह कर्जा दिएको रहेछ एउटा दलित परिवारले। अनि भैँसी त सिन्धुलीमा, सिन्धुली नगरपालिका क्षेत्रभित्रै उसले दुध बनाएर किसानले त बेच्दो रहेछ, त्यो ऋणबाट भैँसी किने रहेछ। अनि मैले यो भैँसी लगभग भ्याट्टै चाहिँ उ गरेर यो रोग लाएर मऱ्यो भने के हुन्छ भनेर सोधेँ मैले। बिमा छ तपाईँको? छैन। यो रोग लाएर मऱ्यो भने त त्यो कि अहिले त अहिलेको पुस्ता मात्रै गरिब छ, अब एउटा भैँसी मरेपछि त्यो चाहिँ दलित परिवार चाहिँ सम्भवतः आउने 3-4 पुस्तै गरिबीको चक्रमा पर्छ। यस्तो गरिबी निवारणको योजना बनाउने कार्यान्वयन गर्ने तपाईँहरू को भनेर मैले प्रश्न गरेर आएर रिपोर्ट पनि लेखेर दिएँ म त्यतिखेर। तर त्यसपछि उनीहरूले त्यो बिमाको स्किम चाहिँ लिएर गए त्यहाँ, होइन। हामीले गर्ने गरिबी निवारणका मोडेलहरू चाहिँ यो उनीहरू चिनियाहरूले आफ्नो समाज, आफ्नो आवश्यकता, आफ्ना चाहना, आफ्ना क्षमता, आफ्ना सबलताहरूलाई लिएर उनीहरूले चाहिँ गरिबी निवारणका कार्यक्रम लगे। हामीले चाहिँ विश्व ब्याङ्कका कन्सल्ट्यान्टलाई सोधेर अनि कसरी गरिबी निवारण गर्ने भन्यौँ। तिनी कन्सल्ट्यान्टको पनि गरिबी निवारण भयो, काम गर्ने कर्मचारीको पनि भयो, तलको ग्रासरुटको चाहिँ भएन। त्यो समस्या चाहिँ त्यो
भनेपछि हाम्रो यो गरिबी निवारणको जुन चाइनाको मोडेल रहेछ त्यो हरेक हाउस होल्डलाई टार्गेट गरेर स्पेसिफिक प्याकेज बनाएर छ।
गरेर यस जानुपर्छ। अब त्यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब त्यो गरिबी निवारण 17बाट 16, 16बाट 15, 15बाट 10, 9, 10तिर झरेपछि त यति गाह्रो हुन्छ तपाईँलाई बाँकी गरिबी घटाउनका लागि चाहिँ। तपाईँको अलि थुप्रो समुदायमा चाहिँ मान्छेहरू गरिब रहेछन् भने चाहिँ एउटा प्रोग्राम लिएर गएर स्वाट्टै तपाईँले गरिबी निवारण गर्नुहुन्छ, होइन। तर तपाईँको चाहिँ त्यहाँ घट्दै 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 गएपछि पछिल्ला 1, 2, 4, 5% गरिबी निवारण गर्ने कुराहरू त तपाईँ व्यक्ति केन्द्रित भएर अनि कुनै व्यक्तिलाई जिम्मेवार बनाएर समय सीमा दिएर अनि के आवश्यकता हो भने त्यही स्थानीय आवश्यकता र स्थानीय समाधान खोजेर अनि दिगो समाधान खोजेर अनि त्यो गरिबी निवारण गरेर फेरि गरिबी निवारणपछि त्यो परिवार फेरि गरिबीको दुष्चक्रमा नफसोस् भन्नका लागि निरन्तर चाहिँ फेरि त्यो त्यस अनुगमन गरिरहने प्रणालीमा नगइकन गरिबी निवारण चाहिँ 1-2% तलमाथि घटाउने कुराहरू चाहिँ धेरै गाह्रो कुरा होइन। अनि 40बाट 17 बनाउन गाह्रो जति गाह्रो छ, 17बाट 9 बनाउन त धेरै गुणा गाह्रो हुन्छ।
गाह्रो होस्, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, ल तपाईँ यहाँलाई पनि धन्यवाद।